कतिपय जङ्गलमा गइयो, बाघ भालुको डर लाग्थ्यो अरे, यो काम पुलिसको डर लाग्थ्यो। त्यसै गरेर ल्याएको काङ्ग्रेस आधा चाहिँ हिजो आएको ठेट्टा केटाहरूले ले हुँदैन है यो त भनेर चिच्याइदिएर गाड फुल्याइदिएर विघ्नकार गरेर काङ्ग्रेसबाटै हार्यो। गैँडाकोट हार्दाखेरि म चाहिँ अचम्म लाग्यो। किन अचम्म लाग्यो? कस्तो बेलामा पनि गैँडाकोट चाहिँ काङ्ग्रेसले जितेको ठाउँ आज काङ्ग्रेसले हार्नु पऱ्यो, के भयो यो भनेर 3 छाक त भात खाइनँ मैले, बाटोमा निक्लिनँ मैले। किन? हामी यस्ता पटमूर्खले धानेर बसेको काङ्ग्रेस हो। आज चाहिँ पढे लेखेका गहुँ भनेर चाहिँ स्वाटै भोट एकपट्टि दिए। अब पनि नेपाली काङ्ग्रेस बीपीले दिएको सन्देश र बीपीले दिएको बाटो हिँड्दैन फेरि पनि भनी अझै दुःख पाउँछ। आज हामी बीपीलाई पूजा गरेका छौँ, गणेशमानलाई पूजा गरेका छौँ, तर पूजा गर्ने मान्छेको मन स्वचित्त छ कि छैन? हामीले भगवान मानेर बीपीलाई र गणेशमानलाई पूजा गर्छौँ भने आत्मामा त्यो गणेशमान र बीपी एउटै राख्नुपर्छ। किन यस्तो चाल भएको? अब हामी त मर्ने बेला भयो, तर एकपालि नेपाली काङ्ग्रेसको सरकार बनाएर नेपाली काङ्ग्रेसको गैँडाकोटमा चाहिँ नि मेयर उपमेयर दुवै जिताएर मर्न पाउने भए हुन्थ्यो भन्ने चाहिँ हामीहरूको हाम्रो मनमा छ। तर यी पापी पखण्डीहरूले चाहिँ जिताइदिन्नन् है, बडा पापी पापी पखण्डहरू छन्।
मर्न पनि बाँकी।
उसले भनेको उम्मेदवारलाई दिए भोट दिने रे, उसले भनेको उम्मेदवारलाई नदिए भोट नदिने रे। त्यस कारणले नेपाली काङ्ग्रेस भनेर आएपछि स्वास्नी नानी जार भए पनि त्यसलाई भोट दिनुपर्छ। आँखा यतापट्टि चिम्लेर सही गर्नुपर्छ। त्यसो गरिदिए भए सर्लक्कै चारजना चाहिँ सदस्य आउनु, एउटा अध्यक्ष नआउनु, देखियो। मैले अन्ठामको भनेको होइन, मेरो गैँडाकोटको कुरा भनेको। जहाँ आफू बसियो, जहाँ आफूले चाहिँ व्यवहार गरेको छ त्यहाँ माया राख्छ। अब एउटै कुरो, नेपाली काङ्ग्रेसले सही बुद्धि र सही विचारमा हिँड्नुपर्छ। पार्टी सभापतिले सबै तलमाथि तल एउटै सभापतिले राजीनामा दिनुपर्छ, तब नेपाली काङ्ग्रेस सुध्रिन्छ। कोही शेरबहादुरको अरे, कोही रामचन्द्रको अरे, कोही सिटौलाका अरे, तिनवटा काङ्ग्रेस छ, एउटा झन्डामा तिनवटा काङ्ग्रेस हुन्छ। काङ्ग्रेस हो भने एउटै हो भनेर चाहिँ शेरबहादुरलाई उठ्यो, शेरबहादुरलाई रामचन्द्र उठे, शेरबहादुर नउठे, यसो गरेर पो चुनाव हुन्छ। दाजुभाइ दाजुभाइ एउटै पदमा चाहिँ लडेर चाहिँ गच्चागच पैसा ठेला ठेल जम्मैले पैसा दिने, त्यो पैसा दिएर चुनाव जित्यो, त्यो पैसा त पूर्ता गर्नु पर्यो नि। त्यसले विकासको काम र जनतालाई हुने काम गर्दैन, त्यसले आफ्नो पैसा पुरा गर्नलाई आरामले सुरु गर्छ। त्यस हुनाले अब मभन्दा त हजुरहरू धेरै धेरै पढेको जान्नुहुन्छ, सिपालु हुनुहुन्छ। मैले कता बोल्छु कता बोल्छु, मैले बोल्न नि जान्दिनँ, नपढेको मान्छे। र अब एकपालि तलदेखि माथिसम्म नेपाली काङ्ग्रेसको सभापतिहरूले राजीनामा दिएर यहाँ फेरि के छ भने बाहुनै सभापति भयो भने ठिक, बाहुनको चित्त नदुख्नुहोस् है, बाहुनै मेयर भयो भने ठिक, ले राजनीतिमा त्यस्तो हुन्छ। दमाई होस्, कामी होस्, सार्की होस्, गुरुङ होस्, मगर होस्, नेवार होस्, त्यसलाई सभापति दिने के हुन्छ? त्यसलाई अध्यक्ष मान्दा के हुन्छ? ऊ पनि काङ्ग्रेस हो, उसलाई दिनु हुँदैन। यस्तै एउटा प्रकृतिले गर्दा।
अँधेरो कुनामा बसेर हामी बोल्दैछौँ, अँधेरो कुनामा बसेर अझै पनि बल गर्दैछौँ। यो लिन सब छोडेर नयाँ परिपाटी ल्याइयो भने अब काँग्रेस फेरि जाग्छ। नै यही नै यिनीहरूलाई चाहिँ दिने हो सभापति, नै यिनै गर्ने हो भनेदेखिलाई काँग्रेस जाग्दैन। हेर्नुहोस्, अब मैले धेरै कुरा त के भन्छु र, यत्तिकै भन्दै सबै अर्कालाई दोष दिँदै म चोखो हुँदै बिदा माग्छु हजुरहरूसँग। जय नेपाल।